नै दुःखको खबर सुनिसकेपछि जहाँ कि म यहाँ उदयपुरको कटारी नगरपालिका 6 नम्बर बाँकेटारमा आइपुगेको छु। यहाँ नजिक हुनुहुन्छ टेकबहादुर मगराती, उहाँको घर यहाँ छ। पहिलाको चलन अनुसार, चल्ती अनुसार एउटा उखान या ऊ जस्तै सुन्नु भएको छ, दुईटा बुढीको पोइ कुना पसेर रोइ भने जस्तै यहाँ भएको छ। जुन हाम्रो टेकबहादुर दाई यहाँ हुनुहुन्छ फ्रेममा, उहाँ टेकबहादुर मगर दाईको ए मगराती, टेकबहादुर मगराती दाईको दुईटा श्रीमती रहेछ। तर जेठीले पनि छोडेर गयो र कान्छीले पनि छोडेर गयो। कान्छीपट्टिको छोरो यहाँ सानो बच्चा अगाडि देख्न सक्नुहुन्छ र उहाँहरूको यो घर देखिहाल्नु भएको छ। यो घरको सम्पूर्ण कुराहरू पनि म देखाउने छु। घर छ, बिचरा दाई बुढीले छोडिसकेपछि उहाँ परदेश जाने क्रममा उहाँलाई प्रेसरले हान्यो, त्यसपछि प्यारालाइज भयो र दाई अहिले लौरोको सहारा टेक्दै हिँड्नु परेको छ। बिचरा यो सानो भाइले भात तिउन पकाएर खुवाउँछ र घरमा एक दाना चामल छैन, माछा मासु तरकारी खाने पैसा छैन। त्यो भएपछि यहाँ एकजना समाजसेवी बहिनीले हामीलाई फोन गरिसकेपछि हामी यहाँ आइपुगेको छौँ। उहाँको यो दर्दनाक दुःखहरू देखेर हामीलाई पनि आँसु आउँछ। उहाँको जग्गा जमिन पनि जति यहाँ छ, अहिले नि जग्गा रहेछ 1.5 कट्ठा जति समथिङ रहेछ, हामीले हेऱ्यौँ र उहाँको दुःखहरूले चाहिँ हाम्रो मन पनि कस्तो कस्तो भइरहेको छ। यति सानो बच्चा, पढ्दै गरेको बच्चाले भात तिउन पकाउने र उहाँको आमाले छोडेर अहिले कता गइन् गइन् होइन। दुईटा श्रीमतीमा जेठीले पनि छोडिदियो, कान्छीले पनि छोडिदियो, बिचरा एक्लै हुनुभएको छ अहिले। एउटा सानो बच्चा छोरा, बाउ छोरा बस्नुहुन्छ यो घरमा। उहाँहरूको यतिखेर खानेदेखि लिएर लाउने, यो जाडोमा सुत्ने केही पनि छैन। उहाँ आफै बिरामी भएर अहिले थल्लिएर केही गर्न सक्नुहुन्न। पहिला जति उमेर हुँदा कमाउने ओर्ने सोझो मान्छे, उहाँ गाउँको भनाइअनुसार एकदमै सोझो मान्छे, कमाउँदै ल्याउने ओर्ने, तर लास्टमा कमाउजेलसम्म श्रीमती पनि रह्यो। जब बिरामी भयो कमाउन सक्न छोड्यो, श्रीमतीले पनि छोडेर गयो होइन। र नमस्ते, म श्यामबहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकपल्ट नमस्ते सेवानुङ। र सरासरी म दाईसँगै जोडिँदैछु। दाई नमस्कार। हजुरको नाम?
त्यो बाटो।
टेकबहादुर मगराती। तपाईँको भोइस पनि अलिकति राम्रो छैन के बिरामी भएपछि भसिया हो?
हो।
अनि तपाईँको श्रीमती दुईटा, जेठीले पनि छोडेर जानुभयो, कान्छीले पनि?
छोरा।
जेठीले छोडेर कहाँ जानुभयो थाहा छ तपाईँलाई?
थाहा छैन, अरू कहाँ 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 गएको के थाहा छैन।
थाहा छैन? कान्छी?
कान्छी कहाँमा छ उहाँ कालिम्पोङ परदेशमा।
ए उसले पनि छोड्यो।
छोरो।
अनि यो बाबुलाई लान खोजेन कान्छीले?
यो लानु मात्रै म दिनँ लानु, यो सानो छ म लान्छु भने।
हजुर हजुर।
मैले
ओहो। अनि तपाईँको खानासाना पकाउन ओर्न तपाईँ सक्नुहुन्छ?
अब कोही भन्नु भने पस भित्री के अब।
अनि यो बाबुले पकाउँछ? उसले खुवाउँछ? चामलहरू, दाल चामल केही छ अहिले?
छैन, अलि छ अलि।
आफैले ल्याएको कि कसैले दिनुभएको?
कसै के आफ्नो छैन।
आफ्नो छैन, अरूले कसै कसैले दिनुभएको? ए अनि यो यस्तो यो अपाङ्ग हुनुभयो नि, जस्तै अशक्त हुनुभयो नि, यो चाहिँ कति भयो तपाईँ यस्तो हुनुभएको?
अलि 6 महिना भयो त्यो भएको।
6 महिना भयो। कामसाम केही गर्न सक्नुहुन्न?
सक्दिनँ के।
सक्नुहुन्न। अब कहीँबाट ल्याउँ, आफ्नो जागिर सागिर पनि छैन।
छैन।
भर्खरै मात्र अस्ति यहाँ नजिक चाहिँ नेपालैभरि चाहिँ क ख ग वर्ग हुन्छ, रातो कार्ड होइन, पहेँलो हरियो के के हुन्छ, यो चाहिँ होइन अशक्तहरूलाई चाहिँ सरकारले दिने भत्ता हुन्छ होइन।
हजुर।
यो भत्तामा छनौट आएको थियो, त्यतिखेर तपाईँ जानु भएन,
त्यो म गएन, अरू थाहा पाएन मैले।
थाहा पाउनु भएन?
थाहा पाएन।
अनि उहाँहरू छिमेकीहरू त जानुभएको, उहाँलाई त परेन, दिनु भएन भन्नुहुन्छ त,
ए त्यो एकछिन गएको नि जान्नु तर आएन म सानो आएन।
छनौटमा आउनु भएन, छनौटमा आउनु भएन है।
आएन।
ओहो नमस्ते बाबु, के छ?
नमस्ते। ठिकै छ।
ठिक छ, पढिरहेछौ? कतिमा पढ्छौ?
4मा।
4मा। कति वर्षको भयो?
8।
8 वर्षको। मामुले छोडेर गएकै हो? माया लाग्दैन मामुको? किन
अब छोडेर गएपछि लाग्दैन।
छोडेर गएपछि लाग्दैन? कति छ रोल नम्बर?
5।
5 छ। राम्ररी पढ्नु भएको छ? अनि चामल सामल केही रहेनछ, अनि कता कताबाट ल्याएर बुवालाई आफूलाई पकाएर खानुहुन्छ?
अस्ति उहाँ साखलोमा दिनुभएको थियो ठुलो मामुले।
हजुर हजुर। मासु नखाएको कति दिन भयो?
खोइ थाहा छैन।
थाहा छैन? खान मन लाग्छ
कुनै कुनै बेला।
कुनै कुनै बेला। अनि जस्तै होइन, अनि बुवाले त सक्नुहुन्न रहेछ, उता नटेकिकन बस्ने, अनि भात तिउन कसले पकाउँछ?
मैले।
तिमीले नै हो? पक्का पकाएर हामीलाई देखाउने?
साँच्चीकै?
साँच्चीकै नि अहिले हुन्छ।
हुन्छ।
अनि पानी सानी पकाउने भने सबै तिमी नै हो? अनि त्यसपछिबाट सबै कुरा भातसात पकाएर बुवालाई खाना दिएर आफै खाएर अनि स्कुल जान्छौ? हेर्नुहोस् त दर्शकबिन, अति नै यो गहभरिको आँसु पनि थाम्न नसकिने खालको यहाँ नजिक चाहिँ यस्तो खालको घटना छ क्या। बिचरा यति सानो बच्चाले यो उमेरमा आएर खानासाना पकाउनु पर्ने, खानुपर्ने, बस्नुपर्ने। हेर्नुहोस् त, उहाँ राम्रोसँगले बोल्न सक्नुहुन्न, उहाँको चाहिँ अब दबाई खाने पैसा छैन, उहाँ त्यत्तिकै प्यारालाइज हुनुहुन्छ। त्यसपछि हुन्छ राखिदिनु नि, यहाँ बस्नु नत्र भने ल्याइदिनु त बिचरा। ल आउनुहोस्, बस्नु ल बस्नु, ल बस्नु ल, अलिकति यता लाउनु त, आऊ यता। यस्तो छ होइन। र हेर्नुहोस्, धेरैवटा होइन भिडियोहरू हामीले राखेका छौँ, तर उहाँको मार्मिक यो दुःखहरू देखेर हाम्रो पनि गहभरि आँसु हुन्छ। यति सानो बाबु छ। कतिपय अब हामीलाई प्रेस काउन्सिलले अलिकति बच्चाहरू नदेखाइदिनु होइन, हरेक कुराहरूलाई उ गर्नु पनि भनेर भन्नुहुन्छ, तर हामीले बाध्यता छ। हेर्नुहोस् त, यी बच्चाको अवस्था कस्तो छ, भविष्यका कर्णधारहरू हुन् होइन। उनीहरूले भविष्यमा के सोचिरहेको हुन्छ, के गर्ने उमेरमा अब आमाले छोड्यो छोड्यो, बुवा यो अवस्थामा हुनुहुन्छ। जिन्दगीमा कसैलाई पनि रहर हुँदैन, आफै होइन अशक्त हुन्छु, आफूलाई यो हुन्छ, जति मान्छेले कमाउन्जेल मात्र मै हो यताउता भन्ने हुन्छ। उहाँ सोझो हुनुहुन्थ्यो अरे, गाउँलेको भनाइअनुसार उहाँ सबै मेहनत गर्नुहुन्थ्यो अरे, उहाँलाई नै दैव लाग्यो, यस्तो भयो, दुई दुईवटा श्रीमतीले छोडेर गयो होइन, घर यस्तो छ। अब कतिपयको त घर पनि यस्तो हुँदैन होइन, तर उहाँको छाना दह्रो भए पनि यो मुनिको सबै भत्किएर यहाँ नजिक चाहिँ सायद कुकुर बिरालो देखि सर्प मुसा सबै पस्ने होइन, यस्तो छ। र त्योभन्दा मेन कुरो त उहाँहरूको खानाको लागि केही नै छैन, बास बस्ने जस्तो जस्तो झुपडी भए पनि घाँसको लागि केही पनि छैन। र यहाँको जनप्रतिनिधि कता हो होइन, जनप्रतिनिधि कहाँ जानुभएको छ? भोटको लागि मात्र जनप्रतिनिधि हुनुहुन्छ कि गरिब दुखीको लागि तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ? र यहाँको जनप्रतिनिधिहरूले चाहिँ यो छानबिन गर्नुहोस्। र मैले देख्दा उहाँको अशक्त, यो अशक्तको ठाउँमा तपाईँले छानबिन गरेर तुरुन्तै होइन सरकारले पाउने, सरकारले दिने सेवा सुविधा, उहाँको भत्ता तपाईँहरूले आएर निगरानी गरेर मिलाउनुपर्छ। कतिपय मैले देखिरहेको छु कि तपाईँको पुरै हलै जोतिरहेको छ, राम्रैसँगले काम गरिरहेको छ, उसलाई भत्ता छ होइन, उसको सबै कुरा खाना ओर्न सबै पुग्छ, सबै ऊ छ। उहाँको केही छैन, न आफन्त छ, न दाजुभाइ छ, न के छ, उहाँको यस्तो छ, उहाँको बोली राम्रो आउँदैन, यो बच्चाले बिचरा के गरोस् होइन। र यस्तो छ। तपाईँको आफन्त दाजुभाइ कोही हुनुहुन्छ?
छैन।
घर चाहिँ योभन्दा पहिला अर्को घर पुर्खौली घर कहाँ?
घरमा पहाड।
पहाड कुन ठाउँ?
इनामे गाविस।
इनामे गाविस।
हजुर।
उहाँ दाजुभाइ हुनुहुन्छ हुनुहुन्न?
हुन्न।
हुनुहुन्न?
खै कोही छैन।
कोही छैन?
कोही छैन।
नागरिकता त छ?
छ।
ए, नागरिकता पनि भएन भने त फेरि तपाईँ त शरणार्थी हुनुहुन्छ नि फेरि। त्यस्तो हुन्छ।
छ, छ।
र उहाँको नागरिकता पनि छ, दाजुभाइ छैन, आफन्तहरू छैन, श्रीमतीले उमेर हुँदा हुँदै पनि सम्म मजाले बस्यो, बच्चा बच्ची पायो, छोडेर गयो। जेठीपट्टिबाट बच्चा छ, बच्ची छ छैन? छोराछोरी कतिजना?
छ। जम्मा 5जना हो।
5जना?
हजुर।
जेठीपट्टिबाट मात्र?
होइन, सरसर गरेर।
छोराछोरी घरि जम्मा?
हजुर।
कान्छीपट्टि चाहिँ कतिजना?
यति एउटा।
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 अनि उता जेठीपट्टिबाट भएको सबै लिएर गयो।
गयो, पहिले गयो।
अहिले तपाईँलाई लास्टमा एक्लै बनायो?
ए हजुर।
एक्लै बनायो। हेर्नुहोस्, हाम्रो क्यामेरामा स्वदेश विदेशबाट थुप्रैजनाले तपाईँलाई हेरिराख्नु भएको छ होइन? तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
म के छैन, के गर्नु अब म चाहिँ।
हजुर।
अब के गर्नु सक्दिनँ म त, के भन्नु।
हजुर, त्यही भन्नुहुन्छ। बाबु यता आउनु होइन, बुवा यस्तो हुनुहुँदो रहेछ, तिमी पनि पढ्दैछौ है। स्वदेश विदेशमा थुप्रैजना कर्म दिने बुवा आमा हुनुहुन्छ, टन्नै हुनुहुन्छ। स्वदेश विदेशमा हुनुहुने बुवा आमालाई के भन्न चाहन्छौ?
त्यो भने मैले बुझेँ बुझिनँ।
तिमीले बुझेन? ओके, म अहिले भरे बुझाउँछु। एकचोटि अब उहाँहरूको यस्तै छ, देखिहाल्नुभयो, उहाँहरूको एकदमै नाजुक यो छ र हामीसँग धेरैजना गाउँलेहरू पनि हुनुहुन्छ, उहाँहरूसँगको कुराहरू पनि हामी तपाईँहरूमाझ राख्ने नै छौँ। त्योभन्दा अगाडि उहाँहरूको यो घरको स्थिति र भित्र कस्तोमा सुत्नुहुँदो रहेछ, कस्तोमा पकाइ खानुहुँदो रहेछ र त्यहाँभित्र दाल चामल इत्यादि नुन घरियासी सामान लाग्ने छ कि छैन त्यो पनि देखाउनेछौँ। र हामी अगाडि बढ्छौँ। ल हिँड त, तिमीले कतातिर चाहिँ होइन पकाउँछौ, के के छ हेरौँ। आउनुहोस् दाजु। ल
के म
आउनुहोस् आउनुहोस्। यहाँहरूको चाहिँ अब घर यस्तो छ होइन, यो चाहिँ पानी ल्याउने गाग्रो, यो पहिला अनुको जस्तै जस्तै रहेछ होइन, ठ्याक्कै चुने सुने यस्तै रहेछ पानी ल्याउने। यहाँ पानी पनि एकदम ऊ छ। घरको स्थिति हेर्नुहोस् यस्तो छ र यहाँ चुलाहरू यस्तो छ र उहाँको सुत्ने यता आऊ आऊ न बाबु, तिमी आऊ न। यहाँ सुत्ने हो, यो खाट हो,
पहिला सुत्थ्यौँ।
पहिला यहाँ सुत्नुहुन्थ्यो होइन। उहाँहरूको खाट चाहिँ यस्तो छ, हेर्नुहोस् है, यो खाट यस्तो छ है, यस्तोमा कसरी सुत्ने होला, धुलै धुलो फोहोरै फोहोर होइन, यो छ। अब यसपछि आऊ त भित्र कस्तो छ तिमीले उ गर्ने। अनि उहाँको अर्को चाहिँ एउटा मात्र कोठा, यहाँ भात पकाए पनि सुते पनि जे गरे पनि यो रहेछ, मैले अघि पनि हेरेको थिएँ। र यस्तो छ यहाँनिर चाहिँ। आउनु दाजु, हिँड्न सक्नुहुन्न क्या र दिपिका आउनुहोस् त। र यो भित्र यो चुलो बाबु, यहीँ पकाउने हो खाना तिमीले?
पहिला उता पकाउँथ्यौँ आजकल।
पहिला बाहिर पकाउनुहुन्थ्यो, अहिले यहाँ।
दाल दिएको।
अनि यो भाँडाकुँडा यति नै हो।
हो।
चामल कहाँ छ त? खै देखाउ त, भरैलाई छ चामल?
यहाँ छ।
छैन?
अरू तल।
ए यो पनि कसले दिएको अघि भन्नुहुन्थ्यो होइन? यहाँ थुप्रै चिजहरू छ, कति यहाँ एक माना पनि रहेनछ चामल। ए अनि यो ओछ्यान सुत्ने यही हो? खै कस्तो छ? राम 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 राम। यो अन्त यो न कसले धोइदिने, कसले लुगा उ गरिदिने, यस्तोमा जाडो जाडो हुँदैन?
हुन्छ।
हुन्छ। अनि बाउ छोरा घप्प भएर सुत्ने हो। मादल पनि रहेछ एउटा। मादल चाहिँ कसले बजाउँछ?
मैले।
तिमीले बजाउँछौ?
घरि।
आऊ आऊ आऊ, यहाँ आऊ त, आऊ त, आऊ आऊ न आऊ।
आउँदैन बजाउनु।
कस्तो आउँछ अलिकति बजाउ न। यहाँ बस त, यहाँ बस्नु त। आऊ, कस्तो बजाउँछ, बजाउनु त एकचोटि बजाउनु, बजाउ।
आउँदैन। आउँदैन।
सिक्दै गरेको हो। ल शिक्षा सिक्दै गर्नुपर्छ। र यो भित्रको यस्तो दृश्य छ हेर्नुहोस् त, प्वालै पाल, यताबाट पनि प्वाल छेडिएको, भाटा साटा, एकै ठाउँ सुत्ने एकै ठाउँ बस्ने, चुला यस्तो छ हेर्नुहोस्। खानेकुरा केही छैन, केही छ त? केही छैन, न नुन छ न तेल छ। यो कसले अलिकति दाल चाहिँ रहेछ है, दाल हो। ए यो पनि दिएको छिमेकीहरूले बिचरा अलिअलि दिइराख्नु भएको छ, के गर्नु, अरू केही छैन, केही नै छैन, यति नै हुन्छ त, केही छैन। हेर त, यी यस्तै यस्तै छ बिचरा। यति सानो नानी पढ्दा पढ्दै स्कुलमा खाजा स्कुलले दिन्छ अरे, हलुवा खान जाने भनेर भनेको छ बिचरा। आज हलुवा टुट्ने हो त कान्छा हो। र यस्तो छ। र बाहिरको दृश्य पनि हजुरहरूमा हामी राख्ने नै छौँ। धेरैजना यतातिर भत्केर यस्तो प्वाल, यहाँ दिपिका देखाउ देखाउ, यहाँ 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 नजिक त हेर त घरको स्थिति, यहाँ त प्वाल परेर अनि घर ढल्ने बेला भइसकेको छ त। यस्तो दुलादुली सर्प पनि हुन्छ होइन, यस्तो छ। र यो घरको यताबाट फुल देखाउ त, यो घरको दृश्य चाहिँ यस्तो छ होइन। र उहाँको एकदमै टोयलेटको गति त्यस्तो छ होइन। र छरछिमेकहरूले जति बेला बेलामा खुवाइराख्ने गरिराख्ने हुनुहुन्थ्यो। त्यही भएर यहाँ धेरै दर्शकहरू पनि हामी आएपछि आउनुभएको छ, छरछिमेकीहरू। म उहाँहरूसँग पनि केही कुरा लिन चाहन्छु। र दिदी नमस्ते,
नमस्ते, मेरो नाम के दिनु त नाम?
हजुरको नाम
नाम के छ त्यो?
भन्नु न, जे नाम?
मेरो नाम निरुता विश्वकर्मा हो।
निरुता विश्वकर्मा।
हजुर,
हजुर उहाँ टेकबहादुर मगरातीको चाहिँ छिमेकी हुनुहुन्छ, घर यो तल्लो।
छिमेकी। हजुर, मेरो तल्लो।
उहाँको विषयमा अलिकति उहाँ अलिकति बोल्न पनि त्यो स्वर भाँसिएर होला, बिमारी भएपछि त्यति आउन्न रहेछ होइन।
हजुर,
उहाँको चाहिँ के भएको जस्तै होइन, श्रीमती दुईटा भन्नुहुन्छ होइन, दुइटै श्रीमती हुनुहुन्न। उहाँको अवस्था पनि यस्तो छ, यति सानो बच्चा, यहाँ बाबु यहाँ
यहाँ।
यस्तो छ होइन। उहाँको श्रीमती दुइटै श्रीमतीले छोडेकै हो?
हजुर, छोडेको हो। जेठीले छोडेको त धेरै वर्ष भइसक्यो, 12-13 वर्ष भइसक्यो।
हजुर हजुर। ए 12-13 वर्ष। अनि कान्छीसँग बस्नु भएको थियो?
कान्छीसँग बस्नु भएको थियो, कान्छीसँग पनि धेरै बस्नु भएन क्यारे, बच्चा 2 वर्षको भएपछि छोडेर हिँड्यो।
ए 2 वर्ष भनेपछि अहिले कति वर्ष पुग्यो कान्छा तिमी?
अहिले 8 वर्ष।
9 वर्ष लाग्न आँट्यो।
8 पुगेर 9 भनौँ न भनेपछि 6 वर्ष अगाडि नै हिँड्नुभयो।
पुरा पुग्यो।
हिँड्नु भएको अरे, हिँड्नु भएको अरे।
6 वर्षसम्म चाहिँ उहाँले के गरेर खाइराख्नु भएको थियो?
खोइ उतै उतै काठमाडौँतिरै बस्नु भएको थियो।
हजुर हजुर।
अनि पछि यस्तै यो प्रेसरले हानेर लङ्गडा भएपछि आउनु भएछ गाउँ।
ए
अनि गाउँ आएपछि अब घरको यस्तो अवस्था थियो, अनि मेरै घरमा राखेँ 1 महिना जति।
हजुर हजुर। ए हजुरले राख्नुभयो, सेवा गर्नुभयो।
हजुर, सेवा गरेँ। अब के गर्नु, गर्नै पर्ने रहेछ।
हजुर हजुर। होइन, सेवा गर्नुपर्छ। जहिले पनि एउटा कुरा सोच्नुहोस् कि दिने मान्छेको हात हुन्छ नि, तपाईँ कसरी दिनुहुन्छ?
हजुर
दिनु त यसरी माथि हुन्छ, लिनेको यसरी तल हुन्छ है।
हजुर
दिने मान्छेको हात जहिले माथि समान हुन्छ। तपाईँ 5 दिनुहुन्छ, तपाईँलाई भोलि 10 हुन्छ, किनभने त्यो भगवान्ले पनि माथिबाट हेरिरहेको हुन्छ क्या।
हजुर।
तपाईँले सेवा गर्नुभयो, तपाईँले आफ्नो मानवता राख्नुभयो होइन।
खै अब हजुर, अब गर्न चाहिँ गरेँ, अब हजुरहरू के गर्नु
तर अब सधैँ पनि त सकिन्न नि त होइन।
सकिन्न, त्यही भएर पनि अब दाइलाई पनि अप्ठ्यारो लागेछ।
एक महिना त बिचरा गर्नुभएछ।
अनि यता सर्नुभयो, अब घर सर अब लिपलाप गरिदिनु पनि म पनि अलि सन्चो नभएको हुनाले घरहरू चाहिँ लिपलाप गरिदिएको छैन।
ओहो हजुर हजुर।
अस्ति उहाँको कान्छी छोरी एक दिन आएर यसो लिपिदिएर जानुभयो। अब कान्छी छोरी पनि त्यस्तै अवस्थाको रहेछ, आयो हेऱ्यो गयो, केही दिनु सकेन।
ए ए कान्छी भनेको जेठीपट्टिको?
जेठीपट्टिको कान्छी सक्नु भएन, त्यस्तै रहेछ।
ए उहाँले पनि केही दिन सक्नु भएन, उहाँ पनि त्यस्तै त्यस्तै भन्नाले उहाँ पनि अब निम्न परिवारको मान्छे होइन।
निउसारो मान्छे।
ओहो हो हो। अनि यहाँ अहिलेसम्म यतिन्जेलसम्म जुन उहाँ अहिले यो यस्तो बिमारी हुनुभएको चाहिँ 6 महिनाको कति भन्नुभयो है?
6 महिना भयो भन्नुहुन्थ्यो।
6 महिनासम्म चाहिँ गाउँलेहरूले नै यसो अलिअलि मनकारीहरूले दिँदै आइराख्नु भएको छ।
हजुर, त्यही खाइराख्नु भएको छ। अब
लास्टै समस्या रहेछ है। जस्तै होइन, यहाँको जनप्रति लगायत र स्वदेश विदेशमा हुनुहुनेसँग चाहिँ के अपिल गर्नुहुन्छ, के माग गर्नुहुन्छ तपाईँले उहाँ दाईको लागि चाहिँ?
खै अब के माग गर्नु र, अब यस्तो अवस्थाको हुनुहुन्छ, अब माया लाग्नेहरूले सहयोग गरिदिनु पर्यो।
हजुर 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 हजुर
सधैँ गाउँलेले गर्नु सकिन्न, हामी पनि त्यस्तै अवस्थाको छौँ, त्यही भन्न चाहिँ चाहन्छु, अरू त के भन्नु।
हजुर हजुर। ओहो, एकदमै होइन, धेरै धेरै धन्यवाद।
हजुर
उहाँले भन्न खोजे जस्तै उहाँको चाहिँ एकदम दर्दनाक एउटा दुःख छ होइन, र उहाँको स्थिति रियालिटी हामीले जस्तो छ त्यस्तै राखेको छौँ होइन।
हजुर हजुर।
उहाँ असली पीडित हुनुहुन्छ, उहाँलाई चाहिँ अब सहयोग गर्नु हुनेले हाम्रो वाट्सएप नम्बर राखेको हुन्छौँ। वाट्सएपमा कल गरेर हाम्रो टेकबहादुर मगराती दाईलाई र यी साना यस्तो कलिलो भाइलाई सम्झेर तपाईँहरूले सहयोग गर्न पनि सक्नुहुन्छ भन्ने जस्तो कुराहरू उहाँबाट राख्नुभयो। र उहाँ हाम्रो तपाईँहरू पनि गाउँले हुनुहुन्छ है।
हजुर नमस्ते, विमला विश्वकर्मा।
नमस्ते, हजुरको नाम? विमला विश्वकर्मा, छिमेकी नै हुनुहुन्छ टेकबहादुर मगरातीको।
हजुर, छिमेकी नै हो।
ए उहाँको एउटा कुरा तपाईँलाई चाहिँ कस्तो खालको क्वेसन गर्न मन लाग्यो क्या मलाई, यो उहाँको जेठी श्रीमती र कान्छी श्रीमती छन् होइन, तर बिचरा अब उमेर हुन्जेल त बस्यो खायो डुल्यो, बिचरा उहाँहरूमा केमा कुरो मिलेन होइन, त्यत्र बच्चा बच्चीहरू बच्चा बच्चीको भविष्य पनि हुन्छ होइन, यसरी छोडेर गएको त खासै राम्रो पनि होइन होइन।
हजुर हजुर हजुर।
किन धेरै जस्तो चाहिँ अहिले यसरी छोडी पनि रहेको छ होइन। उहाँ त पहिला सधैँ नै हुनुहुन्छ, 6 महिना मात्र त अगाडि।
सधैँ एकदमै राम्रो हुनुहुन्थ्यो नि, सहयोगी हुनुहुन्थ्यो, जसलाई पनि कामहरू सघाउने कतै।
त्यो छोडेर जाने श्रीमतीहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो तिनीहरूलाई खोइ के भन्नु र, अब उहाँहरू छोड्ने बेलामा त म घरमा थिइनँ पनि, त्यति धेरै थाहा पाउँदिनँ पनि।
हजुर हजुर।
त्यतिखेर म पनि नानीहरू पढाउनु बाहिरै बसेको थिएँ।
हजुर हजुर।
त्यहाँबाट त फेरि दाइ पछ्याउँदै जानुभएको अरे, त्यतिखेर वास्ता गर्नु भएन अरे त्यो छोड्यो जेठी श्रीमती छोराछोरीले।
ए हजुर हजुर।
अनि दाइलाई पनि नमिठो लागेर फर्केर आएर यो बाबुको मम्मीलाई ल्याउनु भएछ।
हजुर हजुर।
अनि ल्याउँदाखेरि फेरि यो बाबु जन्म्यो अरे, बाबु जन्मेपछि फेरि उसले पनि छोड्यो अरे दाइलाई।
ए होइन, एक महिलाले अर्को महिलाको अब त्यो हरेक कुरा भन्न त नमिल्ने होइन, त्यही पनि बिचराहरू उहाँहरूले सारा संसार अब त्यागेर उहाँसँग आउनुभएको, गरी खान्छु भनेर बच्चा पनि पाउनु भएको होइन।
दुवैजना गरी खाने भनेर ल्याएको। हजुर हजुर,
यो बच्चाको भविष्य छ नि त, भोलि ऊ बिमारी भयो होइन, टेकबहादुर मगराती दाई र उहाँको आमाले यत्रो बच्चा छोडेर अब त्यसरी जानुभएको छ, बच्चाको भविष्यको लागि पनि बस्न पर्ने हो कि होइन र?
हो नि, हो नि, हुन त अब खोइ बस्नु भएन, त्यस्तो नलाग्दो रहेछ।
हजुर। सरस्वती हेर्दा तपाईँहरू छिमेकी हुनुहुन्छ, यो दाईको बिजोकमा पनि लास्ट बिजोक रहेछ होइन त?
कोही कोही लास्टै बिजोक छ नि, हामीलाई माया लागेर।
गाउँभरिमा यस्तो बिजोकमा छान्ने मान्छेको नम्बर एकमा पर्नुहुन्छ उहाँ टेकबहादुर पर्नुहुन्छ है?
हजुर, उहाँ नै पर्नुहुन्छ सायद।